आइसकेको रहेछ।
Hi guys, good afternoon है। दिउँसोको 5 बजी, 4-5 बजिसकेको छ। अहिले चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ सुयोसानतिर। आज तामाङ साथी हाई भन्दै नि त मेरो भ्लगमा। आम्बो मारेको छ नि यो लुक्सले त, यस्तो क्लियर निक्लिरहेको छ। अहिले पुरा टन्टल पुरो घाम लागिरहेको छ। अनि अहिले चाहिँ यहाँ साइकल लेन रहेछ दामीको यो ठाउँमा चाहिँ। अहिले म खुम्जुङ खङदान साम्सु सागरतिर छु। अनि स्टिल अब समर चाहिँ पुरा खतरै लागिसकेको छ। साइक्लिङ गर्ने मान्छेहरू एकदम धेरै हुनुहुन्छ। प्रायः जसो यहाँ चाहिँ कोरियनहरू एकदम धेरै साइक्लिङ गर्नु रुचाउँछ, किनभने छुट्टीको बेलामा हेल्थको लागि। अनि स्टिल फुलहरू यस्तो फुलिरहेको छ है, लास्ट लास्ट नै होला यो फुल फुलेको। अहिले चाहिँ खोलाको किनारे किनारे हिँड्दैछौँ। त्यही हो साथीहरू, आज पनि छोटो मिठो भ्लग बनाइदिउँ नि त, के छ र जिन्दगीमा भनेर मैले बनाइदिएको। सो मैले मेरो काम चाहिँ छोडिसकेँ अहिलेको अस्ति गरेको कम्पनीतिर। त्यही हो, अब नयाँ काम कहाँ पाउँछु त्यहाँ गर्ने हो। सो एकदम अब एक्साइटेड छु आउनेवाला काम चाहिँ कस्तो छ, कस्तो हुन्छ, कस्तो हुनेछ भनेर चाहिँ। अनि यहाँ चाहिँ पुरा के हो यो थाहा भएन, पुरा हावा चल्दैछ हल्का। अनि यो साइकल लेन दामीको छ है साथीहरू। माथिको डाँडाहरू हेर्न हामीलाई आसान भन्छ साथीहरू। साथीहरू यस्तो गर्मी भइरहेछ हो, घाम चाहिँ अब सिधै तल झरेर हाने जस्तो। स्टिल वर्किङ है। अब त्यहाँ बस स्टेसन त्यही होला, यो बस स्टेसन यहाँबाट चढ्नुपर्छ। अब पहिले त्योभन्दा अगाडि हामी जुस पिउनु पर्ने हुन्छ। कहाँ छ सानो पसल? यहाँ थियो, अलिक परतिर होला, जाउँ न त्यो हेरेर। हँ छैन, यही एउटा मात्रै हो। ओके, छैन भने ठिक छ। पुरा साइकल पेर्दैछ मान्छेहरू। कहाँ बङ्गालीकोमा जाउँ न त्यहाँ। अनि जाने होस्, नजाउँ है। ल हामीले जुस नपिउने पिउने गरेर हामी तक्साङमा गयो। सो साथीहरू, हामी चाहिँ फाइनली अब तक्साङ फेरि आइसकेका छौँ। यहाँ केटाहरू भेटियो तक्साङमा। ल मेरो दुईजना साथीहरू एकदम टिकटकमा बिजी। मेरो तामाङ साथी अघि देखिहाल्नुभयो। सो हामी एकछिन पर्खिँदैछौँ, यहाँ आउनु टाइम लाग्ने रहेछ। गर्मी गर्मी पनि छ। अनि केटाहरूको चलपल बेग्लै छ क्या, मसलाहरू देखाउँछ तर मसला चाहिँ क्या फेरि अब खै त एक एक तामाङमा भिडियो बनाउँदा एक हान्छु। यसो भिडियो बनाउन यताबाट। दिने हुन्छ होला हौ, बच्चा रोए जस्तो क्या तामाङ हुन्छ। एक दिँदो क्या यहाँ, म त मधुमेह जस्तो हानिदिन्छु नि फेरि, अनि गऱ्यो भने अनि हान्दिनँ। माया लाग्यो हो, माया लाग्यो साथीको पुरा। मैले त्यतिकै गरेको।
उता पकाउनु केटाहरूलाई।
ए केटाहरूको त अघि मैले ल्याइसकेँ नि केटाहरू, त्यही त हो नि। सो साथीहरू, हामी चाहिँ भर्खर आइसकेको छौँ यहाँ ट्याक्सीबाट केटाहरूसँग। केटाहरू रमाइलो गर्छ, टिप्स दिने अरे तिमी। ए काम बिरु सरले टिप्स दियो क्या आज, चुइयाको बोसो झार्ने टिप्स दियो आज। आयो ल फाइनल साथीहरू आइपुग्यो है। अनि फुटबल खेल्न यो फुटबल ग्राउन्ड केटाहरू। ल अब म भ्लगमा टक्क देखाइदिनु पऱ्यो नि त हो। माइला माइला अब ल भाइ के छ अनि काम साम छोडेर अनि चट्ट पारेर अब थाक्दै। ल हाम्रो फुटबल ग्राउन्ड है, दाइहरू सब पुगिरहेको छ फाइटिङ। अब चाहिँ हामी फाइनली फुटबल खेलिसक्यौँ है। अब यहाँ हामी हल्का सिउमा बसेर दारू पानी चट्ट। भाइ कहाँ रे भाइको घर?
यहाँ चुरोट खाँदै गर्दा
सुदूरपश्चिम कैलाली।
कैलालीको भाइ मालदाई।
चुरोट खाँदै गर्दा
मालदाई पनि हल्का सिगरेट हल्का खान्छ। तामाङ कस्तो भयो आजको म्याच?
आज बवाल भयो, मेरो खुट्टा गयो दुइटै।
मेरो त पुरै।
सुभाष दाईको कस्तो भयो त अनि आज?
मेरो अम्ला गयो, तन्काउनै हुँदैन।
खुसी हो बराबरमा आज? मालदाई खुसी हो आजको गेममा?
एक गोलले हामीले जित्यो होइन कि?
जित्यो भने
कस्तो रेला कुरा गर्छ, एक गोलले जित्यो भनेर त यो त रेला भइगयो नि।
जस्तो लाग्यो त एक गोल।
हामी नहार्ने म्याच त हारेको, के को यहाँ जित्यो कुरा?
6 गोल खायो, कति 7 गोल खायो नि मैले त गोल।
भाइ किपर हाम्रो है माइला चाहिँ प्रो। अब यहाँ हाम्रो सुयोसान एफसीको चाहिँ मेन गोलकिपर हो, तर भाइले पनि राम्रो किपर बस्दो रहेछ है भाइ।
प्रोफेसनल गोलकिपर।
पछि हामी सँगै खेल्यो भने चाहिँ भाइ पनि राम्रो हुन्छ। हामी अब बाहिर मैले चाहिँ अब कम्पनी लिभ गरिसकेको छु।
महिलाले त सुरुमा त्यो दुई तिनवटा त सुरुको त लोभ लाग्यो बल मात्रै केही छैन।
सो अब यो हप्तादेखि हामी कम्पनी खोज्दैछौँ। अब कता कता गइन्छ, स्याङ्गिलो एरियाभन्दा बाहिर त नजाने चाहिँ सोच हो, तर हेरौँ कहाँसम्म पुगिन्छ।
त्यो बल त म कुद्नै नसकेर नगएको। के त के त।
कस्तो छ अहिलेको वेदर?
त्यही कुद्नै नसकेको सुरुको बल त एउटा नपस्ने गर्ने।
10 बजिसक्यो यार बेलुकाको। तामाङ साथीले फेरि यहाँ चटपटे चटपटे बनाएर टक्क पारेर, अनि यहाँ तामाङको रुममा ए भाइ पनि छ यार, भाइ पनि हेलो भनिदेऊ न यार मेरो भ्लगमा, हेलो भनिदेऊ त भाइ।
हेलो।
कहाँ अरे बझाङको होइन तिमी?
म थल्ला नाम्दो हो।
बझाङ हो घर पास नेपालमा।
नेपालमा पनि थल्ला नाम्दो हो कि।
छल्ला राम्रो। ल ल भाइ, ल ल राखेँ ल भाइ।
ल ल दाइ।
ल। ए सो साथीहरू अहिले चाहिँ हामी फाइनली उइजङ्गुतिर छौँ। अनि यहाँ चाहिँ सानो पार्क रहेछ, भित्रपट्टि छौँ अहिले उइजङ्गुदेखि। यस्तै छ यो साइकल लेन जस्तो लाग्यो, सानो सानो छ हो। बाहिर म चाहिँ अहिले यहाँ आएर एकछिन माइन्ड फ्रेस गर्दैछौँ, हामीले काम छोडेको दुईजनाले हो। सो साथीहरू अहिले चाहिँ हामी छिकेछाको यसो क्लास बुझौँ न भनेर जाँदैछौँ, के कसो हुने हो तपाईँहरूलाई म भन्दैछु। पुरा स्कुलहरू रहेछ यहाँ, यो स्कुल रहेछ क्या पुरा ठुलो, यहाँ सानो पार्क रहेछ, दामीको रहेछ है साथीहरू। हामीलाई चाहिँ यहाँ पुऱ्याइदियो है, यो चाइल्ड केयरमा पुऱ्याइदिइरहेको यार लोकेसनले छैन, यो यसको भर भएन। अब के गर्ने, जुस पिउँ, जुस पिउने भाइ, यहाँ जुस रहेछ। अँ ए गर्मी गर्मी भएर जुस खाउँ न त, ल जुस पिउनु छिर्यौँ यतातिर। यो चाहिँ क्याफे सानो छ तर दामी छ होइन भाइ, कस्तो छ, दामी छ नि होइन? यस्तो सिम्पल बनाएको रहेछ। हामी यहाँ आइसक्यो, अब चिसो चिसो पिएर कफी पिएर चाहिँ जानुपर्छ। दामी रहेछ पुरा क्या, हल्का दामी क्याफे। मलाई पनि यस्तो क्याफे खोल्नु मन छ नेपालमा। कस्तो गुलियो छ है, सेलरोटी खाए जस्तो होइन जुस त क्या। सो साथीहरू अहिले चाहिँ हामी यहीँ छौँ गार्डनतिरै। बाहिर म चिसो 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 भनेर चिसो पिएर बाहिर आइसक्यौँ। अन्त हामी चाहिँ उइजङ्गुतिर जाँदैछौँ। हामीलाई झुकायो यार अहिले, दुईवटा लोकेसन हेर्नु गयौँ पुरा छिकेछाकुको त्यो ड्राइभिङ सेन्टर, दुइटै चाहिँ गलत परेछ क्या। अब फेरि
अब ह्याट्रिक हान्ने त।
अब कहाँ सिक्ने, सिक्नु त अब छुट्टीको बेला सिक्नु पुरा मन लागिरहेको थियो, किनभने अहिले हामीसँग इनफ टाइम छ, टाइम हुँदाखेरि सिकिराखेको राम्रो हुन्थ्यो। म त पहिला पनि गाडीहरू कुदाउँथेँ र त्यति धेरै टाइम त लाग्थेन होला। आज एक घन्टा भोलि एक घन्टा कुदाउनु पायो भने कुदाउँथेँ। अब के गर्नु, छैन त, ठाउँै छैन। सिधै अब कम्पनीमा गएर ठुलो कुदाउनु पर्ला जस्तो छ साथीहरू। रमाइलो छ अहिले उइजङ्गु, दामी छ है।
काम नपाएपछि अब सुरेकीमा काम खोज्नुपर्छ कि लास्टमा, केही न केही फ्याट्टै पऱ्यो।
अँ
लास्टमा त सुरेकीमै काम गर्नुपर्छ कि यार।
किन सुरेकीमा, किन
काम नपाएपछि अब।
सुरेकीको काम त भाइ कोरियामा अहिले सबसेभन्दा राम्रो काम हो, तिमीलाई याद छ कि छैन?
राम्रो सेलरी राम्रो हुन्छ नि त।
त्यही भएर काम चाहिँ जे पनि ठुलो सानो हुँदैन, गर्ने हो। अहिले यस्तै छ हल्का भिजिटमा मार्केट सार्केट। सो साथीहरू मैले चाहिँ हल्का सपिङ गरेँ साथीकोमा, अहिले अलिक बस्छु होला, त्यही भएर अलिक रुम अलिक मेरो चाहिँ भित्र पर्छ, त्यही भएर अलिक त्यो बस स्टेसनको साइडमा छ उसको चाहिँ हो, त्यही भएर बसिरहेको छु त्यहाँ। अनि आज यसो त्यो अस्ति बाहिर निस्किएको थिएँ, काम कस्तो छ बुझ्नको लागि, ठिकै भइरहेछ अहिले। अब यस्तै छ, हल्का अलिकति किनेर सपिङ गरेर, थोरै सपिङ गरेर चाहिँ अब घरतिर लाग्यो। गर्मी पनि हल्का छ, यत्तिकै घाम लाग्दा पनि अहिले 27 त्यस्तै 27-22 डिग्री जस्तो होला। त्यो साथीहरू अरू के भनेर यस्तै छ जिन्दगीमा।
गर्मी खाँदै अब खोलाको किनारे किनारे जानुपर्ने हुन्छ। कैद गरिरहेको यस्तो छ हाम्रो चाहिँ अहिले। अब सोमबारको दिन उसको चाहिँ काम सकेर आयो तामाङ सर। यहाँ क्रन्ची चिकन KFC भनौँ न होइन, फ्राइड चिकन भनौँ न। अनि म यहाँ यसरी अब यो मेमोरीहरू चाहिँ मैले किन कैद गर्दैछु भने अब आउने दिनमा कहाँ पुगिन्छ हो, काम छोडिसकेको छु मैले। अब वरिपरिमा हुनु पनि होला त्यतातिर, अलिक दिन चाहिँ म यतै रमाउँछु, त्यहाँदेखि अर्को ठाउँतिर काम खोज्नु जानुपर्ने हुन्छ।
Let's do it.
सो त्यही भएर हामी बियर पिउने। ल के छ हानिदिउँ न त। फेरि यहाँको बियर म एकदम दामी लाग्छ होइन म त।
उइजम्बो चाहिँ किन गएको त?
म त्यहाँ बोसन गयौँ, बोसनबाट अनि मान्छे भेटेँ होइन। अनि सोमबार 4 गते मात्रै भने अनि यसो उइजङतिर फ्रेस यसो छिकेछ कुदाउनु सिक्नु पऱ्यो भनेको साथीहरू तपाईँहरू कोरियामा हुनुहुन्छ भने मलाई सजेस्ट गर्नु त। यो हाम्रो याङजुसीमा पनि छ कि छैन छिकेछाको हाम्रो ड्राइभिङ सेन्टर, मैले थाहा भेटिनँ हौ।